नेपालीलाई कसरी प्रति व्यक्ति आम्दानी बढाउने भनेर सबै दलको घोषणापत्रमा हुन्छ। हेर्नुहोस्, तर यहाँ त के हुन्छ, घोषणापत्र चाहिँ हुन्छ, राम्रै हुन्छ, तपाईँ हामी पढ्यो भने पनि देखिन्छ, यति राम्रो हुन्छ सबै दलको। कार्यान्वयन गर्ने बेलामा चाहिँ के हुन्छ, एउटा कानले सुनाउने अर्को कानले उडाइदिने। घोषणापत्रमा जति लेखेको हुन्छ त्यो कार्यान्वयन गर्ने हो भने आज 13 महिनादेखि नेपाली चेलीहरू सडकमा आन्दोलनमा हुनुहुन्छ। तपाईँहरू हो कि होइन भन्नुहोस्। अनि 13 महिनासम्म यहाँका सबै दलहरू आदरणीय नेतागणहरूले सम्बोधन नगर्ने। यो कार्यक्रममा चाहिँ फेरि ऐक्यबद्धता सबैको छ। नेपाल सरकारले आफै घुँडा टेक्छ, या उहाँहरूले नआए पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई चाहिँ उहाँहरूले प्रेस गर्नु पर्यो सबै दलले। आज तपाईँ हेर्नुहुन्छ राजनीति तपाईँ हामीलाई चुस्ने। मैले अस्ति एक दिन भनेको थिएँ, बाख्रामा लाग्ने किर्ना के हुन्छ, बाख्रा उन्जेलसम्म त्यो किर्नाले रगत चुस्छ। तपाईँहरू याद गर्नु, सबै हामी किसान हो। त्यो बाख्रा मरेपछि त्यो किर्ना सर सर बाहिर झर्छ। तपाईँ हामीलाई चुस्ने सबै यिनलाई नि तपाईँ हामीले सबै यो सिस्टम बदल्नको लागि पहिलो नम्बरमा नेपाल सरकारले गर्नेवाला छैन, सुन्नेवाला छैन। सुन्थ्यो दलहरूले त्यहाँ चाहिँ कान थुनेर बसेका छन्, केही भएर केही सम्बोधन भएन। तर अब एउटै मात्रै विकल्प छ, जो जो महिला दिदीबहिनीहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरू आउनुभएको छ, उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि कार्यक्रममा सहभागी नभए पनि तपाईँहरू पैसा तिर्न बन्द गर्नुहोस्, पैसै नतिर्ने। किन भन्दाखेरि हाम्रै पैसा महिला दिदीबहिनीलाई नै हो, ठगेको छ, समूहमा आफ्नै दिदीबहिनीलाई लगेर बजाउने नीति नियम बनाइदिएको छ। अनि यी नीति नियम बनाउने आफ्नै समाजमा नराम्रो बनाइदिने, राम्रो लुगा लगाएको टाई सुट, स्कुटरमा गएको सर म्याडम मिस, म त केही भन्दिनँ तपाईँहरूले भन्नुहोस् है भनेर विवाद लगाइदिने दलालहरूलाई नि तपाईँहरू पहिला नम्बरमा किस्ता नतिर्नुहोस् त। यिनीहरू कहाँ जान्छन्? तपाईँ हामीलाई चुसिरहेका किर्ना त अब सबै किस्ता बहिष्कार गरेपछि आफै तल झर्छ। यो कुरा दुई मात्रै छैन, क्लियर हो। अब अर्को कुरा सुन्नुहोस्, जुन संघर्ष समिति केन्द्रीय समितिले एउटा निर्णय गरिरहेको छ, आन्दोलन गरिरहेको छ, सडकमा चिच्याइरहेको छ, यहाँ सिडिओ कार्यालय अगाडि धरना बस्दा सिडिओ साहबले पनि मैले गर्न सक्ने केही पनि छैन, मैले माथि फरवर्ड गरेको छु भन्नुभएको छ। यो कुरा पनि ठिकै छ, हामी सिडिओ साहबलाई पनि स्वागत गर्न चाहन्छौँ। तर तपाईँ हामीले एउटै मात्रै विकल्प छ, आन्दोलन बाहेक यो सुन्नाइ हुने छैन। लघुवित्तका कर्मचारी यत्रो हुँदा पनि गाउँ गाउँमा गएर बाजिरहेका छन्, तपाईँलाई कालो मसी दल्छु भनेर भनेका भनेछन्। यी नेपालका अदालत रहेछन्, यी दलालहरूले आफ्नै कानुन बनाएका रहेछन्। तपाईँहरू त्यसको भ्रममा नपर्नुहोस्, हुनेवाला केही छैन। अब मैले अघिदेखि भनिरहेको छु, एउटै मात्रै विकल्प छ, तपाईँ हामी किस्ता नतिर्ने, बहिष्कार गर्ने। यी दलाल सामन्तीहरू घुँडा टेक्छन् आफै। र जस जसले जुन प्रकारले लगानी गरेर यी सामन्तीलाई सर्वसाधारणलाई चुसिरहेका छन्, अब हामी ती दलाल सामन्तीहरूलाई पनि तपाईँहरूले ल्याउनुपर्छ। यो नेतृत्व महिलाले गर्नुपर्छ। हामी तपाईँहरूलाई साथ दिन्छौँ र तपाईँहरूलाई दिने क्रान्तिकारी पार्टीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि साथ सहयोग दिनुहुन्छ। र मैले यही उद्घोष गर्दै पहिला नम्बरमा लघुवित्तीय संस्था ताला लाउँछौँ। हाम्रो भोलि पनि यस्तै कार्यक्रम हुनेछ। त्यसपछि यो सरकारले सम्बोधन भोलिसम्म गरेन भने पहिला नम्बरमा लघुवित्तीय संस्था सबै हामी ताला लाउँछौँ। त्यसको जिम्मा सुरक्षाकर्मी साथीहरू सुन्नुहोस्, तपाईँको पनि श्रीमतीले लोन खानुभएको छ, तपाईँकै श्रीमतीलाई ठगिरहेको छ, त्यो ठगेको हेर्न मिल्दैन सुरक्षाले। हामी त के भन्छौँ, अपराधीलाई कटघरामा लिएर ठिङ्ग्रो लाउनुपर्छ। त्यो भएर तपाईँहरू न्यायमा हुनुहुन्छ, त्यो अपराधीलाई ल्याएर कटघरामा जिम्मा लाउने तरिका उभ्याउने तपाईँहरू पनि दायित्व हो। तपाईँहरूले त्यसमा साथ दिनुपर्छ। यी दलालहरूलाई हामी लखेटी लखेटी कालो बसो केही गर्नु पर्दैन, हामी केही गर्दैनौँ कर्मचारीलाई। अहिले यी किर्नाहरू के भन्दैछन्, जिल्ला प्रशासन कार्यालयमा केही भयो भने त्यसको जिम्मा कसले लिन्छ भनेर भन्दैछन्। तपाईँ हामीलाई धमास दिएको। यी दलालहरूलाई ठगेका धेरैले छन्, भोलि जे पनि गर्न सक्छन्। अनि यो संघर्ष समितिले केही जिम्मा लिँदैन। हामी त तिनीहरूलाई यी कालीन, यी दलाल, यी सामन्ती, यी ठटाहरूलाई हामी छुनेवाला छैनौँ। यिनीहरूको त शान्तिपूर्ण तरिकाले गएर त्यो कार्यक्रममा ताला लगाइदिन्छौँ, त्यसपछि यिनीहरू सबै जानेछन्। यो नेपालको आर्थिक अर्थतन्त्र पनि के हुन्छ भन्दा मन्दी होइन, अब फड्को मार्छ। बुझ्नुभयो नि?
त्यसपछि मात्रै यो देशमा परिवर्तन हुन्छ, छिमेकमा पैसा हुन्छ, कोही अप्ठ्यारो पर्दाखेरि 5,000 10,000 सबै हुन्छ। आज लघुवित्तीय संस्थासँग लोन लिएर कोही मान्छे विदेश जानुभएको छ, तर त्यो लघुवित्तीय संस्थाको किस्तै नतिरिकन कोही मान्छेको के भएको छ, बाकसमा लास पनि फर्केको छ नि त। अब त्यसले कसरी तिर्छ? त्यसको नीति नियम हुनु पर्थ्यो, सिपमूलक व्यवस्था गर्नु पर्थ्यो। मुनाफा कमाउने संस्थाले लगानी नगरिकन स्वयं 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 5 लाख 10 लाख, एउटाले 2 लाख दिन्छ भने आउनुहोस् न, हाम्रो त 3 लाख दिन्छ, 40,000 ठग्न पाएको त किन नमान्नु? यसरी अब ठग्न पाइँदैन, यसको अन्त्य गर्नुपर्छ। र हामीले अबको यो आन्दोलन सरकारले आज भोलि सुनेन भने आन्दोलनको मोरालिटी स्वरूप चेन्ज हुन्छ। तपाईँ हामी असली सुनले नि यी दलाल, यी केही नकामका खिया लागेका फलामहरू अब पुरै खोलामा बगाइदिनुपर्छ। यिनीहरू कहाँ जान्छन्? खोलाले पनि बगाउँदैन, स्वर्ग पनि जाँदैनन्। खोलाले त बगाएर तल लगेर गाडिदिन्छ फलामलाई त। यी खिया लागेका फलाम माटोमा सिद्धिन्छन्। तपाईँहरूले ढुक्क हुनुहोस्।